र सञ्चालकज्यूलाई धन्यवाद छ मलाई यो समय उपलब्ध गराइदिनु भएकोमा। हाम्रो पोखरा ब्याप्टिस्ट मण्डलीका रेभरेन्ड पास्टरज्यू अनि पोखरा ब्याप्टिस्ट चर्चका डिकन बोर्ड, मण्डली परिवार र हाम्रो नागाल्यान्डबाट पाल्नुभएका हाम्रो पाहुनाहरू र सबैमा म ख्रीष्ट येशूको नाममा जय मसीह। म तपाईहरुको माझमा आज प्रभुको वचन अर्थात् हाम्रो शरीरलाई जसरी शरीर हाम्रो राम्रो गर्नको निम्ति हामीलाई भोजनको आवश्यक पर्दछ भने हाम्रो आत्मिक जीवनलाई पनि तिखार्नलाई एकदम समृद्धि गरेर लानलाई हाम्रो वचनको एकदमै आवश्यक पर्छ। त्यस कारणले हामी परमेश्वरको वचनलाई हामी पालना गरेर बाइबलमा जे लेखिएको छ त्यो सत्य र तथ्य बेरियाका मानिसहरूले कसरी छानबिन गर्थे उनीहरूले यो धर्मशास्त्र ठिक हो कि होइन भनेर, त्यसरी नै हामी पनि वचनमा मैले तपाईहरुको माझमा जुन वचन मैले प्रस्तुत गरेको छु र तपाईहरुले पनि हुनसक्छ टिपोट गरेर राख्नुहोला र घरमा गएर पनि तपाईहरुले त्यो बाइबल खोलेर त्यसमा सत्य यथार्थ मिल्छ कि मिल्दैन भनेर तपाईहरुले पनि छानबिन गर्ने कोसिस गर्नुहोला। किनभने हामी जब प्रभुलाई विश्वास गरेदेखि हामी विश्वासी भएका छौँ, हामीले नयाँ जीवन पाएका छौँ। त्यस कारणले हामी यस संसारमा हामी रहे तापनि हाम्रो प्रभुको वचनले हामी यो संसारको जुवामा ननारियो भनेर हामीलाई भन्दछ। त्यस कारणले म हजुरहरूको माझमा आज मण्डली परिवारले तोकिएको समयमा हजुरहरूको माझमा मैले वचन लिएर आएको छु। मेरो वचनको भागको शीर्षक छ येशूको दोस्रो आगमन भन्ने। अघि नै हाम्रो आजको सञ्चालकज्यूबाट पनि हामीले शीर्षक थाहा पाइसकेका छौँ। अनि हामी येशूको दोस्रो आगमन के हो त भन्ने कुरामा म संक्षिप्त हजुरहरूलाई पुरा विस्तृत रूपमा जानकारी गराउन सक्दिनँ, किनभने त्यहाँ धेरै छ। म हजुरहरूलाई छोटो छोटो गरेर संक्षिप्तमा मैले जति मलाई परमेश्वरले अगुवाई गर्नुभयो मैले हजुरहरूको निम्ति बुझाउनलाई म प्रयत्न गर्नेछु र हजुरहरूले पनि बुझिदिनु हुनेछ भन्ने म आशा गर्दै म वचनको भागतिर जानेछौँ। मेरो वचनको शीर्षक छ ख्रीष्टको दोस्रो आगमन। योभन्दा पहिला हप्ता हामीले के का विषयमा हामी सुनेका थियौँ भन्दा हाम्रो मदर्स डे थियो। त्यस कारणले भ्याडफार्म ब्याप्टिस्ट चर्चका पास्टरज्यूले हामीलाई आमाको भूमिका के हो भन्नेबाट नै हामीले वचनमा सिकाउनु भएको थियो, होइन? त्यस कारणले आमा बिनाको घर र ख्रीष्ट बिनाको हाम्रो जीवन एकदमै अधुरो, अन्यल, नुन नलागेको खल्लो हुन्छ। जुन परिवारमा आमा छ, आमाले त्यो परिवार सारा परिवारलाई एकदम यो दियो जसरी उज्यालो दिन सक्छ। भन्न खोजेको बाबाहरूको भूमिका छैन भन्न खोजे होइन, तर बाबाहरूको भूमिका के छ भने आमाहरू घरको एउटा दियो हो भन्छ भने घरभन्दा माथि के हुन्छ? छाना हुन्छ, अथवा यो मण्डलीको माथि के छ? छत छ। बाबाहरूको भूमिका चाहिँ ठ्याक्कै छाना अथवा छतसँग मिल्न जान्छ। त्यस कारणले जति पनि घरको आर्थिक बोझहरू छ बाबाको काँधमाथि थुप्रिएको हुन्छ। त्यस अर्थमा पनि बाबाहरूलाई पनि छोराछोरी आमाहरूले पनि सम्मान गर्न सक्नुपर्छ। तर भन्दा नि धेरै घर चाहिँ आमाहरूको चाहिँ दियोको सरको उहाँहरूले त्यो आमाहरूको चाहिँ त्यतिको जति जसरी हामी उज्यालो खोज्छौँ त्यसरी नै हाम्रो घर उज्यालो गर्ने चाहिँ आमाहरूको हातमा हुन्छ। त्यस कारणले हाम्रो गत हप्ता वक्ताले त्यही विषयमा दिँदै हुनुहुन्थ्यो र आज मेरो विषय छ ख्रीष्टको दोस्रो आगमन भनेको के हो त? परमेश्वरको दोस्रो आगमन भनेको कहिले आउनुहुन्छ, के हो? हामी सधैँ बाइबल पढिराखेका छौँ। जब प्रभुलाई विश्वास गरेदेखि बाइबल पढिराखेका छौँ, परमेश्वर आउनुहुन्न भनेर हामी बाटो हेरिराखेका छौँ। ताकि हजुरहरूले बाइबल अध्ययन गर्नुभएको छ, हजुरलाई मलाई विश्वास छ, हजुरहरूले यो मैले भन्न थालेको वचन, बोलेको वचन तपाईँहरूले बुझ्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। जसरी थेसलोनिकीका मण्डलीहरूले प्रभुको पहिलो आगमन हुनेछ भन्ने उनीहरूलाई पहिलो पुस्तकमा उनीहरूलाई सिकाइएको थियो, त्यसरी नै उनीहरू प्रभुको आगमनको समय पर्खेर उनीहरू आफ्नो काम पनि छोडेर प्रभुको दोस्रो आगमन हुन्छ भनेर हेरेर बसिराखेका थिए। त्यसलाई नै चिर्नको लागि पावलले फेरि दोस्रो पत्र पनि पठाए उनीहरूलाई, आफ्नो काममा लाग भनेर। त्यस कारणले हामीले बाइबलमा लेखिएका कुराहरू र वचनमा के बोलेको छ ठिक छ कि छैन भनेर बेरियाका मानिसहरू जस्तो हामी वचन ग्रहण गरेर एकदम हाम्रो धर्मशास्त्रमा मिल्छ कि मिल्दैन भनेर हामी दिनौँ चाहिँ पल्टाएर हेर्नुपर्छ, दाँच्नुपर्छ। त्यस कारणले हामी खारिएका सुन जसरी निखुर सुन जस्तो हामी हुन सक्छौँ। त्यस कारणले प्रेरित 17:11 लेखिएको छ, त्यहाँ बेरियाका भन्ने लेखेको छ। अनि त्यहाँ बेरियाका मानिसहरू थेसलोनिकीकाहरू भन्दा पनि भला थिए, किनभने यिनीहरू पुरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनौँ धर्मशास्त्र पल्टाएर उनीहरू छानबिन गर्थे। त्यस कारणले हामी थेसलोनिकीको मान्छे जस्तो होइन, हामी बेरियाका मान्छे जस्ता भएर हाम्रो धर्मशास्त्र छानबिन गरेर हामी बोलेको वचन हाम्रो धर्मशास्त्रमा लेखिएका ती शब्दहरू ठिक छ कि छैन भनेर हामीलाई त्यो दाँच्नको पनि एकदमै आवश्यक छ। त्यसकारण म हजुरहरूको माझमा मत्ती 24:3-4 पनि त्यो व्याख्या गर्दछ, प्रेरित 1:11 पनि त्यसरी नै व्याख्या गर्दछ, अनि यूहन्ना 14:3-4 पनि त्यसरी नै व्याख्या गर्दछ। अनि म मत्तीबाट तपाईँहरूलाई उ गर्न चाहन्छु। मत्ती 24:3 र 4। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस्, यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन यस युगका अन्त्यको चिन्ह के हुनेछ भनेर येशूले आफ्नो चेलाहरूले सोधेको कुराहरू हामी त्यहाँ पाउँछौँ। र यो चेलाहरूले येशूलाई जैतुन डाँडामा उहाँ प्रार्थनामा बस्नु हुँदाखेरि एकान्तमा सोध्नुभएका कुराहरू थिए। त्यस कारणले मैले यहाँ छोटो छोटो संक्षिप्तमा मैले बनाएर ल्याएको छु वचनलाई। अनि तपाईँहरूले यसको लागि मत्ती 24:3 र 4 पनि यसरी लेखिएको छ, अनि प्रेरित 1:11 पनि तपाईँहरू पाउनुहुन्छ। अनि तपाईँहरूले त्यो वचनहरू तपाईँहरूले घर घर पनि हेर्न सक्नुहुन्छ। त्यसकारण येशू दोस्रो पटक आउँदाखेरि हामी बाटो हेरिराखेका छौँ, उहाँ बिना पाप आउनुहुन्छ। किनभने येशू ख्रीष्टले पाप रहित जीवन जिउनुभयो। सिद्धता, पवित्रता, धार्मिकता, सार्वभौमिकता, यी सबैमा सिद्ध जीवन जिएर येशू ख्रीष्ट हाम्रो माझमा दोस्रो पटक आउँदै हुनुहुन्छ। त्यसकारण येशू ख्रीष्ट आउने समय अथवा त्यो बेला के हुन्छ त भन्ने कुराहरू छ। अनि मैले तपाईँहरूको माझमा येशू ख्रीष्ट आउने समय अथवा त्यो बेला के हुन्छ, अनि येशू ख्रीष्ट कसरी आउनुहुन्छ, अनि येशू ख्रीष्टको आगमनको समय के हुन्छ, कस्तो हुन्छ, र येशू ख्रीष्ट आगमनको समय कति लाग्छ, अनि येशू ख्रीष्ट आगमनभन्दा पहिलोका चिन्हहरू के हो, के हुन्छ, र येशू ख्रीष्टको आगमनमा कसरी हामी तयारी रहने भनेर मैले यो छवटा विषयहरू हजुरको माझमा लिएर आएको छु।
अनि येशू ख्रीष्ट आउने बेला हामी मत्ती 24:36 हामी हेर्नेछौँ। 24:36 यहाँले यसरी लेखिएको छ, त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गदूतले न त पुत्रले। परमेश्वरको हामी दोस्रो आगमनको प्रतीक्षा हामी गर्दैछौँ भने कतिखेर आउँछ भन्ने कुरा हामी कसैले पनि जान्दैन। बाइबलमा कहीँ पनि हामी पाउँदैनौँ यो समयमा आउँछ, यो वर्षमा आउँछ, यति बजे आउँछ भनेर हामीले कहीँ पनि त्यो भेट्दैन। त्यो समय भनेको केवल तपाईँको पितालाई मात्र थाहा छ, बाँकी छोरालाई पुत्रलाई पनि त्यो थाहा छैन। त्यस कारणले मर्कुस 13:35 पनि यसरी लेखेको छ, यसकारण तिमीहरू जागा रह, किनकि घरको मालिक बेलुका कि आधा रातमा कि भाले बाँच्दा कि बिहान कहिले आउने हो सो तिमीहरू जान्दैनौ। त्यसकारण हामीलाई येशूले दुलहाको संज्ञा पनि दिएको छ अनि घरको मालिक भनेर पनि संज्ञा दिएको छ। मालिक भनेको हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ क्या, हामीहरू यसरी बुझ्नु पर्यो। त्यसकारण तपाईँको मत्ती 24:37-39 पनि यसरी लेखिएको छ, मानिसको पुत्रको आगमन नोआको दिन जस्तै हुनेछ भनेर लेखिएको छ। हामीले उत्पत्तिको पुस्तकमा नोआको विषयमा त हामीले पढेकै छौँ त। त्यस कारणले नोआ के थिए? ऊ धार्मिक व्यक्ति थिए, परमेश्वरसँगै ऊ हिँड्ने व्यक्ति थिए र परमेश्वरले नोआसँग बोल्नुभयो अनि परमेश्वरले जल प्रलय गराउनु भयो। संसारमा मानिसहरू एकदमै दुष्टता बढेको हुनाले संसारमा जल प्रलय गरेर सबै मानिसहरूलाई ध्वस्त बनाउने परमेश्वरले एउटा निर्णय लिनुभयो। त्यसमा नोआलाई परमेश्वरले भन्नुभयो अनि हामी त्यो जल प्रलयको समयमा हामी हेऱ्यौँ भने मानिसहरू जल प्रलय हुनुभन्दा नोआ जहाजभित्र पस्ने समयसम्म जो परमेश्वरमा थिएन त्यो बेलाका मानिसहरू सबै उनीहरू खाइरहेका थिए, पिइरहेका थिए, विवाहबारी गरिरहेका थिए, मोज मस्ती गरिरहेका थिए। तर उनीहरूलाई थाहा थिएन जल प्रलय यसरी आउँछ र हामी स्वार्थै त्यो बाढले बगाएर लान्छ भन्ने उनीहरूलाई केही त्यो थाहा थिएन। त्यस कारणले नोआको समयमा जल प्रलय भएर सबै ध्वस्त भए। केवल नोआको परिवार र 3 जना छोरा अनि बुहारी मात्रै, उनीहरू 8 जना जीवित रहे। अनि हामी त्यसमा पाउँछौँ केही भाले पोथी अब पशु पक्षीहरू घस्रने जीवजन्तु चराचुरुङ्गीहरू हामी देख्दछौँ। त्यस कारणले त्यो जस्तै नोआको दिन जस्तै हुनेछ भनेर पनि यहाँ लेखिएको छ। अनि त्यस समयमा के हुनेछ त? खेतबारीमा तपाईँको कोही काम गर्न दुईजना व्यक्ति हुनेछ, एकजना बचाइन छोडिनेछ, एकजनालाई उठाइ लगिनेछ। अनि तपाईँको त्यहाँ दुईजना स्त्री जाँतो पिनिराखेको हुन्छ, एकजना छोडिएको छ, एकजना लगिएको छ। त्यो छोडिएको के हो त, लगिएको के हो? जो परमेश्वरमा साँचो आराधक लिएर नोआको जस्तो धार्मिक सिद्धान्त लिएर बसेका व्यक्ति थिए, तिनै व्यक्ति परमेश्वरले उठाएर लिएर गए। त्यस कारणले त्यहाँ पनि त्यो संज्ञा दिएको छ। अनि येशू ख्रीष्ट कसरी आउनुहुन्छ त भनेर एउटा मैले संज्ञा गरेको छु। येशू ख्रीष्ट चोर झैँ आउनुहुन्छ। के तपाईँ हाम्रो घर फोर्नलाई चोरले समय दिन्छ र? दिँदैन। एसएमएस गर्छ? गर्दैन। रातको कुन पहरमा आउँछ थाहा हुँदैन। त्यस कारणले त्यो समय येशू ख्रीष्ट चोर झैँ अचानक आउनुहुनेछ।
हामी मत्ती 24:43-44 पाउनेछौँ। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागा रहने थियो र आफ्नो घर फोर्न दिने थिएन। यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ भनेर यहाँ यसरी लेखिएको छ। अनि तपाईँको पहिलो थेसलोनिकी 5:2 पनि यसरी लेखिएको छ, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ, प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ भनेर लेखिएको छ, होइन? त्यस कारणले परमेश्वरको दोस्रो आगमन चोर आए झैँ आउनेछ। कुनै सूचना नदिइकन कतिखेर आउने हो के हो त्यो थाहा हुँदैन। त्यस कारणले हामी जागा रहौँ, सचेत रहौँ भन्न खोजिएको कारण त्यो हो। जागा रहने भनेर हामी रातभरि नसुतिकन अनिदो बस्ने भन्न खोजिया होइन। त्यसको अर्थ परमेश्वरमा हामी भक्ति साथ पवित्रता साथ रहेर परमेश्वरलाई हामीले प्रतीक्षा गरेर बस्यौँ भने हामी चाहिँ त्यसमा हामी सचेत रहन सक्छौँ। परमेश्वरको आगमन भएको हामी थाहा पाउनेछौँ। अनि यसरी नै येशू ख्रीष्टको आगमनको समयमा के हुन्छ भनेर पनि मैले त्यहाँ उ गरेको छ। अनि पहिलो प्रभुमा सुती जानेहरूको लागि र दोस्रो छोडिएका र जीवितहरूका लागि। यसको लागि पहिलो थेसलोनिकी 4:15, 16, 17, प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्दछौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुतिगएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्लनुहुन्छ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिला बौरी उठ्नेछन् भनेर त्यसो भनेको छ, होइन? त्यस कारणले ख्रीष्टमा त्यो बेला ख्रीष्टमा सुते गएकाहरू पहिला उठ्नेछन् र तब हामी बाँचेका र छोडी गएकाहरूलाई प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिने, यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ भनेर यसरी लेखिएको छ। त्यसकारण हामी बाइबलको पदहरू हामीले पढ्नु आवश्यक छ अनि त्यो भर्सहरू एकदम हामीले मनन गर्नु आवश्यक छ। तर बाइबलमा धेरै पुस्तक भएको हुनाले उत्पत्तिदेखि प्रकाशसम्म कुन पुस्तकमा के लेखिएको छ भने हामी त्यति धेरै स्मरण गर्न सकिँदैन। त्यस कारणले हामी नित्य सधैँ हामी बाइबल अध्ययन गऱ्यौँ भने यो खण्डमा यो लेखिए रहेछ, यसको सारांश यो हो भन्ने बुझिन्छ। त्यस कारणले हजुरहरूले पनि बाइबल चाहिँ यसरी मनन गर्नुहोला। अनि येशू ख्रीष्ट आगमनको समय कति लाग्छ त भने येशू ख्रीष्ट जो आउँदै हुन्छ त्यो समय लाग्छ त। जस्तै अब हामी यहाँबाट काठमाडौँ जानलाई हामीले प्लेनमा जाने हो भने आधा घन्टाको समय लाग्छ भने 27-28 मिनट अब लाग्छ भने बसमा जाँदाखेरि हामी त 6-7 घन्टा त पक्का लाग्छ। त्यस कारणले येशू ख्रीष्ट आउने समय कति लाग्छ त अब भनेर त्यहाँ मैले छोटो ऊ पनि लेखेको छु। अनि त्यस कारणले पहिलो कोरिन्थी 15:52मा एकै क्षणमा आँखाको एक निमेषमा हामी आँखा झिम्काउँदाखेरि के हुन्छ थाहा हुँदैन नि त उतिखेर। हो, परमेश्वरको आगमन पनि त्यस्तै हुनेछ छिनभरमै। जसरी आकाश गर्जना पूर्वदेखि पश्चिमसम्म त्यो बिजुली चम्कन्छ, त्यसरी नै परमेश्वरको आगमन पनि समय त्यस्तै नै हुनेछ। अनि आँखाको एक निवेशमा तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ, मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ जीवन परिवर्तन हुनेछ भनेर यहाँ यसरी लेखिएको छ। अनि येशू ख्रीष्टको आगमनभन्दा पहिलो चिन्हहरू के हुनेछ त भनेर पनि लेखिएको छ। अनि त्यो चिन्हहरू हामी खोज्नेछौँ भने तपाईँको त्यहाँ लडाइँ, जाति जातिमा युद्ध, भूकम्प, अनिकाल, महामारी भन्यो। अनि मर्कुस 13:8 भनेको छ जातिको विरुद्ध जाति उठ्नेछ, राज्यको विरुद्ध राज्य र जातिको विरुद्ध जाति उठ्नेछ भनेर त्यो लेखिराखेको छ, यसरी वचनमा लेखिएको छ। अहिले हामीले देखेका छौँ तपाईँको पश्चिममा अब इजरायलमा, तपाईँ प्यालेस्टाइनमा युद्ध चलिरहेको छ। अनि ठाउँ ठाउँमा हाम्रो भारतमा पनि, भारत कश्मीरमा पनि ठाउँ ठाउँमा अब युद्ध चलिरहेको छ। यो अन्तको समय हो। त्यस कारणले अन्तको समयमा तपाईँको भूकम्पहरू अब अहिले लगभग 10-12 वर्षै भयो। हामीले 72 सालको भूकम्प तपाईँहरूले सबैले हामीले भोगेका छौँ। त्यस कारणले यो महामारी पनि हामीले 75-76 सालमा कोरोनाको पनि हामीले महामारी भोगेका छौँ। अझै त्यस्तो महामारी त अझै आउँछ प्रभुले भनिराख्नु भएको छ। त्यस कारणले हामीले यो वचन अनुसार हामी जिउन आवश्यक छ। वचनले जे भनेको छ हामी त्यसरी नै लाग्नेछौँ। र मत्ती 24:14 अनि त्यो अन्तको बेला अनि तपाईँको मत्ती 24:14 अनि राज्यको सुसमाचार सारा संसारका सबै जातिहरूलाई गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि मात्र अन्त्य आउँछ भन्ने कुराहरू छ। हाम्रो यो अन्तको दिनमा हाम्रो अहिले त तपाईँ हामीले विश्वास गर्दाखेरि, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि हामी के हो भन्ने अलिकति हामी नै अन्यल थियो। यस कारणले अहिले सुसमाचार मिडियाबाट पनि, रेडियोबाट, टेलिभिजनबाट, हरेक माध्यमबाट र हामी परमेश्वरका छोराछोरी सुसमाचार वाहक पनि ठाउँ ठाउँमा पुगेर विकट ठाउँमा गएर पनि हामीले येशू ख्रीष्टको सुसमाचारहरू सम्प्रेषण गरेका छौँ। त्यस कारणले यहाँ पनि मत्ती 24:14 पनि यसरी नै लेखिएको छ। र अन्तमा येशू ख्रीष्टको आगमनमा कसरी हामी तयारी रहने त भनेर मैले तीन तथ्यहरू लेखेको छु। एउटा त प्रार्थनाको साथ हामी तयारी रहनु, दुईटा पवित्र जीवन जिउनु, अनि तिनमा प्रभुमा विश्वास साथ अगाडि बढ्नु भनेर लेखिएको छ। अनि प्रार्थना साथ हामी तयारी रहन के गर्नुपर्छ त? प्रार्थना त हामी गरिरहेका छौँ, हाम्रो प्रार्थना कहाँसम्म पुग्छ त, कसरी सुनवाई गर्ने भन्ने कुरामा तपाईँको फिलिपी 4:6 कुनै कुराको चिन्ता नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादी सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् भनेर यसरी लेखिएको छ। त्यस कारणले हामीले यसरी नै धर्मशास्त्रको वचनहरू पल्टाएर हेरेर हामीले मनन गर्यो भने हामीले सिद्ध जीवन जिउन सकिन्छ भन्ने हामी विश्वास गरेका छौँ। अनि पवित्र जीवन जिउनु दोस्रो पत्रुस 3:14 यसरी लेखिएको छ, पवित्र जीवन जिउनु। यसकारण प्रिय हो, तिमीहरू यस कुराको प्रतीक्षा गर्नेहरू भएका हुनाले उहाँको दृष्टिमा तिमीहरू दागा वा खोट नभएकाहरू र शान्तिमा बस्नेहरू हुन प्रयत्न गर भनेर। हाम्रो जीवनमा भनेर दागा खोट नभएका भन्न खोजेको चाहिँ परमेश्वरले के हो भने हामीलाई हाम्रो भौतिक शरीरमा कुनै किसिमका दुर्घटना परेर घाउ चोटपटक लागेर त्यो दाग खोट भएको भन्न खोज्नु भएको होइन, तर हाम्रो आत्मिक शरीरमा चाहिँ परमेश्वरमा चढाइने बलि, जसरी हाम्रो निम्ति परमेश्वर बलिको थुमा हुनुभयो, त्यसरी नै हामीले पनि परमेश्वरमा एकदम चोखो र दाग नभएका भएर हामी विश्वासी भएर हाम्रो जीवन पवित्र जीवन जिउनु पर्छ भन्ने चाहिँ यसरी दोस्रो पत्रुस 3:14 लेखेको छ। अनि प्रभुमा विश्वासको साथ अगाडि बढ्नु भनेको दोस्रो पत्रुस 3:18, तर हाम्रा प्रभु मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह ज्ञानमा बढ्दै जाऊ र उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्, आमेन भनेर लेख्नु भएको छ होइन। त्यस कारणले हाम्रो विश्वास चाहिँ परमेश्वरमा, हाम्रो मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह ज्ञानमा हामी बढ्दै जानुपर्छ। हामी सांसारिक कुराहरूमा होइन, हामी जे गर्छौँ प्रभु येशू ख्रीष्टकै लागि मर्छौँ, प्रभु येशू ख्रीष्टकै लागि गर्नेछौँ।
हामीले जस्तो सुकै सतावटहरू आए तापनि हामी पछि हट्ने होइन। आउँछ संसारमा त्यस्ता सतावट कुराहरू आउँछ। मलाई भन्ने हो भने मेरै वंशले येशूमा लागेको कारणले तिमी मेरो वंशबाटै हट भन्ने कुराहरू पनि आएका थिए। तर मैले चुनौती गरेँ, ठिक छ प्रभुलाई धन्यवाद भएको होस्, तपाईँहरूले एक्सेप्ट गर्नुहुन्न भने नि मेरो प्रभु हुनुहुन्छ, मेरो प्रभुले मलाई एक्सेप्ट गर्नुभएको छ, धन्यवाद छ भनेर मैले उहाँहरूलाई त्यसरी जवाब दिएँ। अहिले मेरो अग्रजहरूले मलाई केही कुराहरू पनि भन्नुहुन्न, राम्रो छ, राम्रो गर्नुभएको छ भने विरोध गर्नुहुन्न। त्यसकारण तपाईँ मेरो मात्रै होइन, तपाईँ हामी सबै ब्याकग्राउन्ड त उही हामी नेपाली अब हाम्रो संस्कारबाटै हुर्किएको हो नि त। तपाईँ हामी जे जस्तै भयो भने हिन्दू संस्कारबाटै आएको हुन्। अहिले आएर त तपाईँको बौद्ध, जैन, सिख भन्ने त पछिका कुरा हुन्। त्यसकारण हिजो ब्याकग्राउन्डमा तपाईँ हामी सबै हिन्दू संस्कारबाट आएको हो। त्यसकारणले तपाईँ हाम्रो जीवनमा त्यो सतावट सङ्कष्ट नपर्ने होइन, तर जो चाहिँ स्थिर रहन्छ अन्त्यसम्म उसले चाहिँ उद्धार र मुक्ति पाउनेछ हुन्छ। अनि येशू ख्रीष्टको दोस्रो आगमन हामी 10 कन्याको सँग पनि तुलना गर्न सकिन्छ। जसरी 10 कन्याले एउटा दुलहाको आगमनको निम्ति उनीहरू प्रतीक्षा गर्न गएका थिए र उनीहरूले साथमा तेल बत्ती लिएर गएका थिए र रातको प्रहर गर्दा एकदमै उनीहरू प्रभु दुलहा एकदम बियालो गर्दाखेरि मध्यराततिर आउँदाखेरि उनीहरू निन्द्राले लट्ठ परे ती 10 कन्या। हामी मत्ती 25 को 1 देखि 13 सम्म त्यो कुराहरू पाउनेछौँ। त्यसकारण 10 जना कन्याहरूले के गरे, ती 10 जना मध्येमा नि 5 जना बुद्धिमती थिए, 5 जना निर्बुद्धि थिए। ती 5 जनाले के गरे त, निर्बुद्धिले आफ्नो साथमा दियो मात्रै लिएर गए, एक्स्ट्रा तेल लिएर गएन। बुद्धिमती चाहिँले साथमा दियो पनि लए र पात्रमा तेल पनि लिएर गएका थिए। अनि रातको प्रहर धेरै छिप्पिएको हुनाले उनीहरू निन्द्राले लट्ठ पर्यो। त्यो निन्द्राले लट्ठ पर्ने अवस्थामा दुलहा आगमन हुँदैछ भन्ने त्यहाँ एउटा शब्द सुनियो। अनि उनीहरू तयार भए। उनीहरू तयार हुँदाखेरि त निर्बुद्धिको दियो त निभ्न थाल्यो, त्यहाँ त तेल सिद्धिन थाल्यो। बुद्धिमतीहरूले त पात्रमा तेल लिएर गएका थिए। त्यस कारणले निर्बुद्धिहरूले 5 जना बुद्धिमतीलाई के भने त, हाम्रो त दियो निभ्न थाले, तपाईँहरूको तेल हामीलाई अलिकति ल्याउन भन्दाखेरि हामीसँग तिमीहरूलाई हुने यथेष्ट तेल छैन, तिमीहरू पसलमा गएर किनेर ल्याऊ भन्ने उनीहरूले जवाब दिए 5 जना बुद्धिमतीले, 5 जना कन्याले। अनि उनीहरू पसलमा गएर त्यो किनेर ल्याउँदाखेरि त्यही घडी परमेश्वर तपाईँको दुलाको आगमन भयो। दुलाको आगमन भयो, उनीहरू ठिकठाक थिए, दियो तपाईँको सिद्धिएको थियो, पात्रमा लगेको तेल राखेर दुलाको प्रतीक्षामा बसेर दुला त्यस घडी आइपुग्यो र उनीहरू किनभने तयारी थियो नि त, पात्रामा तेल पनि लगेका थिए, तयारी अवस्था थियो। त्यस कारणले उहाँहरू चाहिँ दुलासँग भित्र पसे र दुलाले ढोका बन्द गरिदिए। ती 5 जना निर्बुद्धि स्त्री बाहिर पसलमा गएर आउँदाखेरि त ढोका बन्द भइसकेको छ। भने फेरि प्रभुलाई, प्रभु प्रभु हाम्रो निम्ति ढोका खोलिदिनुहोस्। परमेश्वरले भन्यो, म तिमीहरूलाई चिन्दिनँ भनेर परमेश्वरले भन्यो। किन थियो त? 10 जना त कन्या त कन्याै हो त। त्यस कारणले 5 जना बुद्धिमती थिए, 5 जना निबुद्धिका थिए। बुद्धिमतीले उनीहरूले यो आइपर्छ है भविष्यमा अथवा लामो समय भनेर उनीहरूले सोच गरेर गएका थिए भने निर्बुद्धिले चाहिँ तेल मात्रै दियो मात्रै लिएर गएको थियो। समय घर्केको हुनाले त्यो दियो सकियो अनि उनीहरू परमेश्वरको राज्यमा पस्न सकिएन। 5 जना बुद्धिमती परमेश्वरको राज्यमा पसे अनि उनीहरू तपाईँको त्यो अग्निकुण्डमा अब उनीहरू जल्न बाध्य भए। त्यस कारणले स्वर्गको राज्य परमेश्वरको दोस्रो आगमन हामी 10 कन्याको सँग पनि तुलना गर्न सकिन्छ। त्यसकारण मत्ती 10:22 मेरो नाउँको खातिर सबैबाट तिमीहरू घृणित हुनेछौ र जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ भनेर यसरी लेखिएको छ। त्यस कारणले हामी त्यो पाँचजना निबुद्धि कन्या जस्तो नभइकन हामी बुद्धिमती कन्या जस्तो भएर हामी साथमा पात्रमा तेल पनि लगेर प्रभुको निम्ति सधैँ हामी वचनहरू